जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा हुनुहुन्छ प्रोफेट गङ्गा आचार्य र पहिले हामीले एकजना ख्रिस्टको विरोधी, क्रिस्चियन विरोधीको बारेमा हाम्रो प्रोफेट गङ्गा आचार्यजीले केही कुरा बोल्नुभएको थियो। त्यो भिडियो धेरैजनाले हेरे, लगभग 18,000 मान्छेले हेरे। त्यसपछि हामीले त्यो मान्छेलाई अलिकति सुसमाचार सुनाउनु पर्यो, क्रिस्चियनको विरोध गर्न छोडेर भनेर फेरि हामी भेट्न पशुपतितिर गएका थियौँ। त्यहाँ जाँदाखेरि त्यो भिडियो एकै दिनमा 13,000 मान्छेले हेरे र कतिजना पास्टर अगुवाले त्यो भिडियोको आशय बुझेर हुन् अर्थात् नबुझेर हुन्, मलाई थुप्रैजनाले फोन गरे, तपाईँ पास्टर अनि गङ्गा आचार्य प्रोफेट भन्ने किन तपाईँहरू जानुभयो त भनेर थुप्रै कुरा, थुप्रै फोन आए र थुप्रै कमेन्टहरू, लगभग 300 भन्दा बढी कमेन्ट त्यो हाम्रो अभिषेक जोशी र हाम्रो गङ्गा आचार्यजीलाई सँगै राखेको भिडियोमा आएको कारण त्यो भिडियो बारेमा केही प्रष्टीकरण गर्नको लागि आज हाम्रो बिचमा आउनुभएको छ हाम्रो गङ्गा आचार्य सर। र उहाँसित त्यही कुरामा अभिषेक जोशीजीलाई हामीले भेट्नुको तात्पर्य र उहाँसित हाम्रो छलफलको तात्पर्यको बारेमा केन्द्रित रहेर फेरि म पास्टर वीरेन्द्र धनुषे हाम्रो गङ्गा सरलाई केही क्वेसन सोध्नु छु र उहाँ प्रष्टीकरण गर्दै हुनुहुन्छ। गङ्गा सर, जय मसीह।
जय मसीह।
गङ्गा सर, अस्ति जब तपाईँ र म हाम्रो अभिषेक जोशीजीलाई भेट्न गयौँ, भेटेर हामीले एउटा सानो छलफल गरेका थियौँ, एक दुईवटा दुई चारवटा क्वेसन सोधेर।
हजुर हजुर
अनि त्यो भिडियोमा कतिजना क्रिस्चियनहरू त्यो भिडियो हेरेर दुःखमन गरेका छन्, यो बारे तपाईँको के धारणा छ?
हजुर। हामी असल विश्वासीहरूले दुःख मनाउ गर्नै हुँदैन। किन भन्दाखेरि यसैको पुस्तकमा हेरिदिनुहोस्, यसैलाई जब बाँधेर राजाले कुटिराखेको बेला उसले भविष्यवाणी गर्न छोडेका छैनन्, भविष्यवाणी गरेका छन्। अनि हामीलाई चाहिँ परमेश्वरले यो दिएको छ कि पृथ्वीको एन्डसम्म तिमीहरू मेरो गवाई र सुसमाचार पात्र बन्नुपर्छ भने हामीले उहाँलाई होइन, उहाँभन्दा अझै हाम्रो सरकार हेरेर सम्म पुऱ्याउनुपर्छ। उहाँ त बिचरा केही होइन। म त अभिषेक जोशी त एकदम छिटो विश्वासी हुनुहुन्छ मलाई लाग्छ, किनकि उहाँ विश्वासी हुनुहुन्छ, तर तपाईँ र हाम्रो विश्वास हुनु पर्यो नि त। किन भन्दाखेरि हामीले उहाँलाई गएर अझै पनि त्यहाँनिर त अलिकति समय मिल्दैन, म पनि टाढाबाट आएको होइन, फेरि कुनै दिन म बनाउँछु उहाँलाई, उहाँसँगै यो वार्ता गर्नु। उहाँले भन्नुभयो बाइबल झुटो हो, क्रिस्चियन। म पनि भन्छु नि, म पनि बाहुनको छोरो, म गाईको मुत खान राम्रो हो, पुछार पक्रिन राम्रो हो, बैतरनी तर्ने बेला मरेको बेलामा यसरी बाहुन पढाउनु धोती पढाउनु लाग्नु म पनि गरेको मान्छे, म बाहुन त्यसरी होइन। जब मैले जनै काटेँ अनि मेरो उद्धारलाई बोकेर हिँडेँ, अहिले पो थाहा पाएँ त मेरो मसिह सही भनेर। म के क्रिस्चियनको कोखबाट जन्मेको हो र? कोही पनि जन्मेको छैन। जुन व्यक्तिलाई दुःख लागेको छ त्यो व्यक्तिले दुःखको दबाई, भुँडी दुखेको मान्छेलाई भुँडी दुखेको हस्पिटल जान्छ, टाउको दुखेको टाउको दुखेको हस्पिटल जान्छ। त्यो हाम्रो भनाइ गल्ती होइन, त्यो चाहिँ हामी विश्वासीहरूको बुझाइ चाहिँ अलिकति गल्ती हो कि जस्तो लाग्यो है मलाई चाहिँ, मेरो भनाइ चाहिँ। यहाँ सुन्नु।
अनि एउटा कुरा तपाईँले अस्ति एउटा हाम्रो भिडियो जयमसी टिभीको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने अभिषेक जोशी जस्तो मान्छेलाई मलाई भेटाइदिनुहोस्, म त्यसलाई ठिक पार्छु भन्नुभएको थियो, हो कि होइन?
हजुर
अनि यो अस्तिको भिडियोमा त हाम्रा दर्शकले के बुझ्यो भने त्यसले पो तपाईँलाई ठिक पार्यो भन्यो होइन, प्रोफेट गङ्गा आचार्यलाई पो अभिषेक जोशीले ठिक पार्यो, के अध्ययनै नगरेको मान्छेलाई किन लैजानु भयो भने मलाई गुनासो आयो।
होइन होइन,
यो गुनासोको लागि तपाईँ प्रष्टीकरण दिनुहोस् त।
त्यहाँ त बाइबलमा भनेको छ नि त यीशु मसीहले कहिलेकाहीँ ढुकुर अनि सर्प जस्तो चनाखो पनि हुनुपर्छ। अब पहिलोचोटि गएको पशुपतिमा दिनै पछि म घन्टी बजाउन फुलमाला चढाएर हिँड्ने यही पशुपतिमा योभन्दा 15-20 वर्ष पहिला। अहिले अब उहीँ पुजारी, अब पशुपतिको ठाउँमा गएर प्रचार गर्नु पऱ्यो सबै बाहुने बाहुनको बिचमा, आफू बाहुन भएर के गर्नु? त्यहाँ त अहिले कानुन र उसलाई पनि हेर्नु पर्यो नि, तर पनि त्यहाँनिर पेलाम पेल गर्दा गर्दै रात परिहाल्यो। अनि त्यहाँदेखि कुरो के भयो भन्नुहुन्छ भन्दाखेरि हामीले उसलाई, म त भन्छु, मैले मन्दिरतिर गएर प्रचार गर्दैछु, रोडतिर प्रचार गर्दैछु, तर पनि सतर्क त हुनु पर्यो नि। म दास हुँ, भविष्यवक्ता हुँ, म चाहिँ यो देशको सरकार हुँ भनेर भने त मलाई पनि हातकडी लाग्छ नि। केपी ओलीले पनि गल्ती गर्यो भने हातकडी लाग्छ। सोही तरिकाले चलायो भने देशको प्रधानमन्त्री हुन्छ। कसैले पनि बुझ्नुपर्छ क्या मेन कुरा। हामी मनुष्यले अलिकति हो, मभन्दा पढाइ लेखाइको छ, मभन्दा धेरै चर्च गएको मान्छे बाइबल पढेको, उसले भने त बाइबल पढेको चर्च गरेको, तर त्यो चर्च बाइबलमा दुईवटा कुरा छ, एउटा नाङ्गो छ, एउटा के भन्छ आत्मिक कुरामा छ भने एउटा शारीरिक कुरामा छ, एउटा भरिलो छ, एउटा नाङ्गो छ बाइबलमा। अनि त्यो चाहिँ उसले नबुझेको हो नि त आत्मिक कुरा त।
उसलाई त्यो झुटो शिक्षाबाट कहाँ पुग्यो होला, कुन चाहिँ झुटो शिक्षाले के गर्यो होला। अनि उही हामीले जनेको 7वटा मन्त्र पढेर अनि त्यहाँदेखि ओम स्वाहा भने जस्तो भइहाल्ने। हिन्दूमा पनि त भन्ने हो नि त, त्यहाँनिर कति गल्ती छ। शिवरात्रिको दिन हेर्नुहोस्, दसैँ तिहारको दिन हेर्नुहोस्, जब शिवरात्रि एउटा भगवान्को कार्यमा गर्दाखेरि मान्छेहरू खुन भएका छन्, नराम्रो नराम्रो विचित्र नराम्रो नराम्रो कामहरू चाहिँ त्यो नियमभित्र गरेको छन्। अब हामीले खोइ त्यही गरेर आयौँ, तर आज हामीलाई मन परेन, किनकि यो कुरोले सराप ल्याएको छ। बाइबलले सिधा भन्छ, बाइबल होइन मै भन्छु, अगर त्यो सही हुन्थ्यो भने मेरो आमा बाउ मेरो दाजुभाइ दिदीबहिनीबाट म टाढै हुन्न थिएँ नि त।
होइन, तपाईँलाई हाम्रो कतिजना तपाईँ र अभिषेक जोशीको भिडियो हेर्नेहरूले, त्यो अन्तर्वार्ता हेर्नेहरूले के टिप्पणी गरे भने जुन तर्क पोइन्ट बुदागत रूपमा अभिषेक जोशीले दियो त्यस्तो कुराको बुदागत खण्डन तपाईँले गर्न सक्नु भएन भन्दैछन् नि।
अनि त्यहाँ त अब पहिलो मैले भने नि त पहिलोचोटि गएको, अब त्यहाँनिर विशेष त हामीलाई समय मिलेन। त्यहाँ त्यो भिडियोलाई पनि हामीले लगाउनै भनेर लगाउनु भएको हाम्रो जोइमिसी टिम, हाम्रो पास्टरले चाहिँ, पास्टर धनुषले, अब त्यो चाहिँ हामीले लगाउनु किन भन्दाखेरि म एउटा भइ अरे त्यो व्यक्तिसँग बोल्न नसक्ने एउटा क्रिस्चियनहरू बाहिर बोलेर हुन्छ, आएर बोल्नु न, वार्ता गर्नु न, टेबलमा बसेर आएर पर्दैन।
होइन, त्यो अभिषेक जोशी त ख्रिस्ट विरोधी, बाइबल विरोधी र क्रिस्चियन विरोधी दुष्ट मानिस हो, उसलाई त भेट्नै हुँदैन भन्ने छ नि त।
किन भेट्नुहुन्न? त्यस्तो दुष्टहरूलाई निकालेर सोही बाटो देखाउनुपर्छ नि। ऊ पनि त परमेश्वरको पुत्र हो नि, ऊ चाहिँ कहाँ लुसिफरबाट आएको हो, उसले नजानेर पो लुसिफरको पूजा गर्छ त। त्यो चाहिँ हामीले बुझ्नु पर्यो नि। त्यस्तैको लागि चाहिँ यीशु मसीहले खुन बगाउनु भयो नि त्यहाँ।
होइन, इजकेलको पुस्तकले पनि कोही मानिस दुष्ट मानिस नाश भएकोमा परमेश्वर प्रसन्न हुनुहुन्न भन्छ नि होइन? इजकेल 18मा कतिमा होइन त?
नै सबर हिजकेलमा पनि भन्छ। अब म तपाईँले हिजकेलमा किन लानु त, त्यो पुरानो नियम भयो, नयाँ नियममा हेर्नु न। जब यीशु क्रुसमा टाङ्दाखेरि यिनीहरूले मलाई, अब यीशुलाई रिस उठ्दैन त होला, हे परमेश्वर पिता यिनीहरूले मलाई के गरेको छन् यिनीहरूलाई थाहा छैन, तपाईँले यिनीहरूलाई क्षमा दिनु के हो अर्थ? अब उसले क्रिस्चियन खिलाफ बोलो, बाइबल जलायो भने अब पत्रुसको पाउलको हेर्नुहोस् त, जब साउल हुँदाखेरि न आइमाई राखे क्रिस्चियनहरूलाई, न क्रिस्चियनहरूको टाउको राखे, सबैलाई काटेपछि यीशु मसीह आउनु भएन। अब साधु सुन्दालाई हेर्नुहोस् त इन्डियाको, जब बाइबल आज राति बाइबल जलायो भने भोलिपल्ट बाइबल बोकेर हिँड्यो, उसले गरेको कामलाई सफल भनेर घुँडा टेकेर आराधना गर्नुहोस् तपाईँहरू। यो व्यक्ति बदलिनुपर्छ। यस्तै व्यक्तिबाट दुनियाँ भाइरस के भन्छ, दुनियाँ विश्वव्यापी भएर यसले क्रिस्चियन भोलि गएर कुर्सी बोकेर तपाईँहरू झन्डा उठायो भने चाहिँ तपाईँहरू कति हाँस्नुहुन्छ टुडी खेलमा उफ्रिँदै ऊ होइन भने त्यो पो सम्झिनुपर्छ त। नोवाले त प्रार्थना गर्दाखेरि आज पृथ्वीमा मान्छे आयो नि 8 परिवारद्वारा। हामी त उसको लागि प्रार्थना गर्ने एउटा सेना बन्नुपर्छ के। हामी आत्मिक सेना भएर उसलाई युद्ध गऱ्यौँ भने हाम्रो दुष्टको उसको जीवनमा
तपाईँको भनाइको मतलब यो हो कि उसलाई प्रार्थना पनि गर्ने, साथसाथै समय समयमा भेटेर सुसमाचार सुनाउने, सम्बन्ध राखिराख्ने, उसबाट टाढा हुने होइन भन्ने हो।
सुसमाचार पनि दिने। हो यस्तो यस्तो दासहरूले चाहिँ भरिसक अझै पनि बाइबल क्लास पढ्नु भएको, अझै पनि आत्मा जिउनु भएको चाहिँ भेट्नु न। टिभी च्यानलहरूको पत्रकारहरूलाई ल्याएर उता झन् पत्रकारको कुरा गर्दै थियो, कति खुसी भयो। त्यो त मैले त्यहाँ अब फेरि बनाइदिन्छु पछाडि समय मिल्यो भने। अहिले त म अब सेवकाईमा अलिक व्यस्तै छु होइन, त्यो समय चाहिँ परमेश्वरले दिएको हो, हामीले बनाएको होइन। यो योजना चाहिँ त्यो परमेश्वरबाट
होइन, हुनु पनि अब हामी हतार हतार गएर बनायौँ, त्यही भएर भयो हो कि अलिक कमजोर भयो कि के हो तपाईँको पोइन्ट के हो?
होइन होइन। अब त्यहाँनिर अलिक हतार पनि भयो, अब म पनि टाढा तपाईँ पनि टाढा,
हतार हतार गरेर तपाईँले भन्नुभयो अभिषेकलाई भेट्छु, मैले भने फोन गरिहालेँ, छिनमै भेट्यो आधा घन्टामै।
बिन्दास एकैछिन फेरि ऊ पनि आउने बित्तिकै खुसी भयो फेरि। अब परमेश्वरको दासलाई देखेर खुसी भयो, कृष्णलाई खिलाफ बोल्छ भनेपछि हामी त्यहाँनिर पनि त बुझ्नु पर्यो नि त। अनि एउटा कुरो उसले पनि नराम्रो भनेको होइन, उसले बुझेको छैन नि त, उसको भित्र खुन्दुली छ। कसैले एउटा कुरो हो, अब उसलाई बुझाएर बाटो देखाउनु चाहिँ हाम्रो कर्तव्य हो नि त।
उसलाई बुझाउन नसक्नु हाम्रो गल्ती हो।
हामीले चाहिँ उसलाई पक्रे।
परमेश्वरले पनि त्यस्तै नाश भएका, ब्याकस्लाइड भएका मान्छेलाई। अनि एउटा मेरो तपाईँप्रति कुरा, तपाईँले अब कतिजना पूर्वमा 10 वर्ष ब्याकस्लाइड भएको मान्छे पश्चाताप गर्यो, कतिजना 2-4 वर्ष, कतिजना 1 वर्ष, रोजिना बहिनी पनि 1 वर्ष पछि हटेको मान्छे फर्क्यो।
हजुर
अब त्यो त मात्र 6 वर्ष 6 महिना मात्र ब्याकस्लाइड भनौँ, 6 महिना गएर त्यो पनि ब्याकस्लाइड भएकै मान्छे हो।
उसले त जानेकै रहेनछ नि उसले।
अनि 6 महिना अब त्यो मान्छेको लागि के फर्कोस् भन्ने कुरा गर्नु पर्थ्यो कि?
सबर सबर त्यो होइन, त्यही त हामीले कुरा गऱ्यौँ त त्यहाँनिर। अब उसले चर्च गयो अरे, अनि यो चर्च यो क्रिस्चियन, उसले बाइबलले भाइ भनेको छ त यीशु मसीहले मेरो स्वरूप लिएर आउँछ, मेरो वचन लिएर रूप धारण लिएर आउँछ। बुवासाहरू उसको जीवन त्यही बुवासा पछि छ नि त, त्यसलाई कट गरेर पवित्र आत्माको शक्तिबाट चाहिँ उसलाई डोर्याउनै पर्छ क्या हामीले। उसको खिलाफ बोल्ने प्लिज होइन, अगर सत्य मसीहको छोराछोरीले यस्तो खिलाफ बोल्ने होइन, यस्तो खिलाफलाई जोड्नुपर्छ, तब त कुरुसको सन्तान हामी भयौँ त। उसले अरे म त भन्छु अभिषेक जोशीलाई हरेक सेवकहरूले भेटोस्, ऊ एकदम सही मान्छे छ, मैले भेटेँ त। तपाईँहरू मलाई म एकदम, ऊ त मेरो भाइ हो,
भनेपछि तपाईँलाई चाहिँ अभिषेक जोशी एकदम राम्रो लाग्यो। अब परमेश्वरको विरोध गर्यो, क्रिस्चियनको विरोध गर्यो, अनि सबै क्रिस्चियनलाई सराबरी हेऱ्यो, कसरी राम्रो भयो त?
त्यो त गरो। यहाँ सुन्नु, त्यो न्याय मेरो होइन भोलि सब नै सबर। यस्तै विरोध गर्नेहरू भोलि चाहिँ सही आराधना गर्छन्। के पाउललाई हेर्नु त तपाईँहरूले गएर 12 चेलामा बाइबलमा हेर्नु त पाउलले जस्तो कसैले पुस्तक लेखेको छ? पाउलको नामबाट त्यति पुस्तक लेखिएछ, पाउलले त्यत्रो प्रचार गरेको छ, सबैभन्दा शक्ति र अधिकार चाहिँ पत्रुसको हातमा दिएको छ। तपाईँहरू पनि बुझ्नुपर्छ नि त। तपाईँहरू चाहिँ बनाउनुहुन्छ भिडियो चाहिँ अनि सुनाउनुहुन्छ, अनि देख्नेले पनि नबुझिदिने। अझ म पास्टर हुँ भने किन उसलाई चाहिँ जरुरत छ हाम्रो। त्यो व्यक्ति भोलि बार हामी बरु गिर्न सक्छौँ नर्कमा, ऊ चाहिँ गिर्दैन। त्यसरी आराधना गर्नुपर्छ, उसको लागि प्रार्थना गर्नुपर्छ।
अनि तपाईँले अस्तिको पालि भन्दै हुनुहुन्थ्यो कि एकजनाले कसले अभिषेकले विश्वास गर्छ भनेर भविष्यवाणी आयो भन्दै हुनुहुन्थ्यो होइन?
पोखराबाट
तपाईँलाई त्यस्तो केही अगमबाणी आएको छैन अभिषेकको विश्वास गर्ने नगर्ने सम्बन्धी?
है नै म उसको लागि एकदम जारी छु, अझै पनि म अहिले त म व्यस्त छु, अर्को खेपमा आउँदैछु फेरि तुरुन्तै म इन्डिया बम्बे पुना गएर अनि त्यतिखेर उसँग भेटेर उसलाई म प्रार्थना, ऊ अस्ति भने हात मिलाउँदै उसलाई मलाई थाहा भइसक्यो ऊ भित्र नर्मता छ।
प्रार्थनामा हुनुहुन्छ
मान्छेले रक्सी, यहाँ सुन्नु, म भित्र एउटा हृदय थियो, तर त्यो हृदय बेचैन थियो र म रक्सी खान्थेँ, मान्छे कुट्थेँ, म मान्छे चिन्दिनथेँ, अर्काको छोरी चेली चिन्दिनथेँ। अब त्यो निक्लेर गयो, पवित्र आत्मा आउनुभयो, म सबै चिन्न थालेँ। मैले भन्न खोजेको उसको दिन चाहिँ झन् राम्रो छ, झन् नजिक छ, किनकि ऊ एकदम सही मान्छे छ।
भनेपछि त्यस्तो दिन आउँछ छिटै।
अब सँगै बसेर चिया पियो, जोइबेसी टिभी तपाईँ पास्टरले हेर्नुभयो, खाना चिया पियो, ऊ एकदम नर्मता मान्छे। म त भन्छु नि पहिल्यै बिल भर्ने बेला ऊ जाँदैछ। मैले एकदम सही हो।
भनेपछि अब हामी त्यसलाई भेट्न जाने कि नजाने? मलाई त नजाऊ भन्दैछन् नि।
म कसले भनेको मलाई चाहिँ पुऱ्याउने काम गर्नु न, त्यस्तो व्यक्तिलाई त हाम्रो जरुरत छ त। त्यो यहाँ सुन्नु, जुन व्यक्ति अब सुन्नु के साउललाई चिन्थे कसैले? साउललाई राजा भनेर चिन्थे। त्यस्ता मान्छे शेरहरूले चाहिँ भोलि कुरुस बोकेर तपाईँहरूको अगाडि हाम्रो अगाडि बाइबल बोकेर हिँड्यो भने विश्व के हुन्छ त्यो पनि ध्यान दिनुहोस्। त्यही भएर तपाईँहरू हरेक प्रार्थनामा हरेक उपासमा उसको लागि घुँडा टेक्नुहोस्, आफै आउँछ के, हाम्रो मुखमा शक्ति छ, आफै खोज्छ, हामीलाई खोज्छ।
मण्डली खोज्दै आउँछ।
अब अहिले हामीले खोज्नुपर्छ त्यस्तालाई। यो यस्तो हो क्या, पवित्र आत्माको काम हामीले पनि त यो गर्नु।
सुरुमा हामीले खोज्नु पर्यो, अनि त्यसपछि उसले खोज्छ।
अरे खोज्नु, म त अझै पनि तपाईँहरूले मलाई अहिले चाहिँ समय छैन, अरू केही दिन पछाडि लगेर यस्ता अरे कति आनन्द लागेको नि। उसले बोल्यो, बोल्न दिनुपर्छ, तर हाम्रो बोलीको शक्तिले चाहिँ उसको शक्तिलाई गायब गर्छ। ऊ दुष्टको शक्तिले चाहिँ अनि अँध्यारो र उज्यालो पनि भन्ने, यीशु मसीह अन्धकारमा आउनुभयो, प्रकाश हुनुभयो, उज्यालो पनि हुनुभयो। अनि हामी उज्यालोको सन्तान चाहिँ अँध्यारोदेखि डरायो भने त अँध्यारोले खाइहाल्छ नि फेरि। हामी त उज्यालै लिएर जानुपर्छ नि।
अनि तपाईँले अभिषेक जोशीजी तपाईँलाई दुष्टले चलाएको छ, यो छुटकारा पाउनुहोस् भनेर भन्नु भएन नि त त्यहाँनिर।
अब त मैले भनिहालेँ नि त, त्यो एकैचोटि भन्नु मिलेन नि त। अब एक त पशुपतिको डाँडामा गएको छ, अब सबै कुरोमा त आफू पनि सतर्क हुनु पनि, एउटा दास भनेर जताततै ढुङ्गा हान्यो भने त मारिहाल्छ नि।
ए भनेपछि तपाईँले बुद्धिमानी ढङ्गले बोल्नु भएको थियो।
बोल्नु भएको अझै बोल्नै पाएन क्या समय तपाईँले।
अनि तपाईँलाई के लाग्छ त त्यहाँ गएर के हामीले गल्ती गरे हो भन्ने त छैन होइन?
नै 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 बिल्कुल गल्ती होइन, बिल्कुल गल्ती। किन भन्नुहुन्छ नि, हाम्रो कामै त्यही हो। आज हाम्रो काम नै खोज्ने हो क्या। आज मण्डलीहरू गिरेकालाई सुन्नु, अनि नै बाइबलले के भनेको छ त?
अभिषेक जोशी जस्ता हराएका मान्छेलाई खोज्ने।
तपाईँहरू बाइबलको वचन चाहिँ पढ्नुहुन्छ कि 12 चेलालाई जब मेरो आत्मा दिन्छु अनि तिमीहरू त्यो कहाँ जाऊ? सामरी, यरूशलेम, पृथ्वीको एन्डसम्म। अनि के अभिषेक जोशी यहाँ छैन भने नेपालमा किन फेरि क्रिस्चियन भन्नुहुनु? अभिषेक जोशीलाई दिनु त नेपाल फेरि। अभिषेक जोशीलाई चाहिँ घुँडा टेकाउनु पर्छ।
अनि
अब हामीले विश्वासीहरू मिलेर उहाँ त हाम्रो दाजुभाइ अँगालेर हिँड्नुपर्छ, मेरो चाहिँ भनाइ।
अब अन्तमा अब भनौँ न, यो अभिषेक जोशी जस्तो ख्रिस्टको विरोध गर्ने मान्छेहरू थुप्रै होलान्, थुप्रै छन् पनि होइन?
हजुर, थुप्रै छन्।
कतिले युट्युब च्यानल बनाएका छन्, कति फेसबुकमा लाइभ आउँछन्। तर अब उनीहरूलाई अन्तमा उनीहरूलाई र साथसाथै हाम्रा विश्वासी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ जति पनि विरोधी, क्रिस्चियन विरोधी मतलब भन्नु अन्य जातिहरू, अब जस्तै हाम्रा आमा बाबुहरू, अब हाम्रा आमा बाबुले जान्दैन, दाजुभाइले जान्दैन, त्यो मूर्खता र घमण्ड नगरौँ। उद्धार र मुक्ति यीशु हुनुहुन्छ, यीशु बाहेक कोही स्वर्ग जान पाउँदैन। यो जति पनि हामीले गरेको छौँ यो आफ्नो हातको कलालाई कसैले पनि भगवान नभनौँ। भगवान र ईश्वर एउटै परमेश्वर हुनुहुन्छ जो यीशु मसीह भएर आउनुभएको छ। उहाँको नाम चाहिँ सर्वशक्तिमान हो होइन। उहाँको खिलाफ नबोलौँ, खिलाफ बोलेर पनि यीशुलाई गाभ्नै सक्दैन।
किन भन्दा कुनै देशले, कुनै राष्ट्रले, कुनै सरकारले, कुनै पैसाले, कुनै धन सम्पत्तिले यीशुलाई गाप्न सक्दैन। एउटा दासलाई मार्नु भयो भने 2000 जना जन्माइदिनुहुन्छ। उहाँको राज्य चाहिँ अनन्तकालको छ, उहाँको राज्य अन्त छैन। अगर तपाईँहरूले सिम्पल तरिकाले हेर्नुहुन्छ भने पनि हाम्रो अन्य जाति मतलब हाम्रो हिन्दू अथवा मुसलमान अथवा हाम्रो देशको नेपालीहरूमा बुद्धिस्टहरू सम्झिदिनुहोस्, यीशु अगर सोही हुन्न थियो भने हाम्रो नेपालमा यीशुको नाम थिएन। आज यीशु कृष्णै कृष्ण यो फेरि, तर फेरि क्रिस्चियनमा पनि धेरै किसिमको छ, त्यो चाहिँ हेर्नुहोस्। हामी चाहिँ पिता पुत्र पवित्र आत्माको आत्मिक शक्तिबाट हामी काम गर्ने व्यक्ति हौँ। अनि हरेक बाइबलमा लेखेको छ, मजाले बाइबल पढिदिनुहोस्। तपाईँहरूलाई यहाँ सुन्नु, पूजापाठ गर्नु पर्दैन, अगरबत्ती लाउनु पर्दैन, कुनै बाहुला पढाएर लाखौँ लाख धर्म कर्म गरेर दिनु पर्दैन। सिर्फ बाइबल पढ्नुहोस्, घुँडा टेक्नुहोस्, प्रभुतिर फर्केर आराधना गर्नुहोस्, नत्र भने कुनै चर्चमा गएर बुझ्नुहोस् पहिला। धर्म बाँडेको होइन, उद्धार र मुक्तिको प्रचार गरेको हो। अनि विश्वासी दाजुभाइले पनि यही भन्छु, यी अन्य जातिहरूको लागि एउटा बोझ बनेर क्रुस बोकेर हिँड्नुहोस्, एउटा बोझ बन्नुहोस्। जसरी यीशु मसीह चाहिँ एउटा असल गोठालो भएर भेडा पक्रिन आउनुभयो अनि हामीलाई भेडा बनाउनु भएछ, बाख्रा बन्नुहुन्न। बाख्रा बन्यो भने बाघले खाइहाल्छ, भेडा बन्यो भने प्रभु यीशुको के भन्छ छायाभित्र, छत्र छायाभित्र हुन्छ। अनि हामी चाहिँ परमेश्वरको भेडा भएर हिँड्नुपर्छ भन्छु म।
हुन्छ, तपाईँको महत्त्वपूर्ण यो स्पष्टीकरणको लागि, हामीले किन अभिषेक जोशीलाई भेट्नुपर्छ भन्ने स्पष्टीकरणको लागि प्रभुले आशिष दिउन् र हामी प्रार्थना गरौँ, यदि प्रभुको इच्छा भएछ भने हामी भेट्नेछौँ र तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।